A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। एमसीसी संसदमा टेबल हुने निश्चित, बुधबार नै अनुमोदन हुनेमा भने आशंका। नेपाल बन्दको प्रभाव न्यून, लामो दूरीका यातायात र शैक्षिक संस्था भने बन्द। राष्ट्रिय दलको मान्यता पाएका 6वटा पार्टीले मात्रै स्थानीय चुनावका लागि दलीय चुनाव चिन्ह प्राप्त। संसदको कार्यसूचीमा एमसीसी समेट्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। संयुक्त लगानीमा ठूला जलविद्युत आयोजना बनाउन भारत सरकारद्वारा नेपाल सरकारलाई प्रस्ताव। याक एन्ड यति होटल सञ्चालनको वातावरण बनाउन होटल सङ्घ नेपाल हानको माग। र काठमाडौँको बौद्धबाट युरेनियम जस्तो पदार्थसहित 8 पक्राउ। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा विवादित एमसीसी संसदमा टेबल हुन लागेको सम्बन्धी प्रसङ्ग। लामो समयको बहस, विवाद र अलमलका बावजुद अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा सरकारका तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता अनुमोदनका लागि पेश गर्ने तयारी गरेका हुन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले आज संसदीय दल र केन्द्रीय कार्य सम्पादन समितिको छुट्टा छुट्टै बैठक राखेर एमसीसी टेबल गर्ने निर्णय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल गर्न दिने प्रतिबद्धता जनाइरहेको र सरकारले अनुमोदनका लागि लैजान काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउनुहुन्छ। मंगलबार बिहान काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। उक्त छलफलमा एमसीसी अनुमोदनका लागि संसदमा टेबल गर्न पूर्ण समझदारी बनेको थियो। अब नेपाल बन्दको प्रभाव सम्बन्धी प्रसङ्ग। एमसीसीको विरोधमा बन्द गराउन निस्केका केही बन्दकर्तालाई उपत्यकाबाट प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाभित्र सवारी साधन सामान्य रूपमा सञ्चालन भइरहेको र उपत्यकामा बन्दको आंशिक मात्र प्रभाव परेको प्रहरी महाशाखाले जनाएको छ। काठमाडौँबाट बाहिरी जिल्लामा चल्ने गाडीहरू भने निकै कम चलेको बताइएको छ। उपत्यकामा बन्दको डरले हिजो अस्तिको तुलनामा मानिसहरूको चहलपहल पनि कम रहेको देखिन्छ। शैक्षिक संस्था भने पूर्ण रूपमा बन्द भएको बताइएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी तथा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चाले आज एमसीसीको विरोधमा नेपाल बन्दको आह्वान गरेका छन्। अब स्थानीय चुनावमा 6वटा पार्टीलाई चुनाव चिन्ह प्रदान गरिएको सम्बन्धी प्रसङ्ग। आगामी स्थानीय तहको चुनावमा 6वटा राजनैतिक दलका उम्मेद्वारहरूले मात्रै आफ्नो दलको चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार राष्ट्रिय दलको मान्यता नपाएका राजनैतिक दलका उम्मेद्वारहरूलाई आयोगले स्वतन्त्र उम्मेद्वारका रूपमा चिन्नेछ र सोही अनुसार चुनाव चिन्ह प्रदान गर्नेछ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 52मा राष्ट्रिय दलको मान्यता सम्बन्धी व्यवस्था छ, जहाँ प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ 1 सिट जितेका दलहरूलाई मात्र राष्ट्रिय दलको मान्यता पाउने उल्लेख छ। यस्तो दलको संख्या 6वटा छ, जसमा नेकपा एमाले सूर्य, नेपाली काङ्ग्रेस रुख, नेकपा माओवादी केन्द्र गोलाकारभित्रको हँसिया हथौडा, नेकपा एकीकृत समाजवादी कलम, जनता समाजवादी पार्टी छाता र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल साइकल चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ।
अब संसदको कार्यव्यवस्था परामर्श सम्बन्धीको बैठक बस्न लागेको सम्बन्धी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले बुधबार बिहानको लागि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरेका छन्। सभामुख सापकोटाको सचिवालयले बताए अनुसार बुधबार 11:30 बजेका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका हुन्। बैठकमा एमसीसी संसदमा टेबुल गर्ने बारेमा छलफल हुने बताइएको छ। संसद बैठक अघि बस्ने परामर्श समितिको बैठकलाई महत्त्वका साथ हेरिएको छ। सम्भवतः उक्त बैठकले संसद बैठकका लागि एमसीसी कार्यसूचीमा समेट्ने बारे निर्णय हुनेछ। मंगलबार नेपाली काङ्ग्रेसले बुधबार बस्ने बैठकमा एमसीसी टेबुल गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसको बैठक सकिए लगत्तै प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सभामुख सापकोटालाई टेलिफोन गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन र संसदको कार्यसूचीमा एमसीसी समेट्न आग्रह गरेको बताइएको छ। नेकपा एमाले यसअघि अवरुद्ध गर्दा संसद चल्न सकिरहेको थिएन। लामो समयपछि आज प्रतिनिधि सभाको बैठक बस्ने कार्यक्रम रहेको छ। अब ठूला जलविद्युतमा लगानी गर्न भारत इच्छुक भएको सम्बन्धी प्रसङ्ग। आगामी फागुन 11 र 12 गते फेब्रुअरी 23 र 24 नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समिति जेएससी को बैठक बस्ने भएको छ। 2 वर्षदेखि हुन नसकेको बैठक गर्न यसपटक भारत आफैले मिति प्रस्ताव गरेको हो। भारतले बैठकमा जलविद्युत आयोजनामा संयुक्त लगानी विकासबारे छलफल गर्न चाहेको छ। 2076 असोजको अन्तिम सातामा भारतको बेङ्गलोरमा बसेको बैठकपछि यो बैठक बसेको थिएन। नेपालले बैठक बोलाउन पटक पटक भारतलाई आग्रह गर्दै आए पनि भारतले कोरोनाको महामारीको कारण देखाएर अलमल गर्दै आएको थियो। काठमाडौँमा हुने बैठकको पहिलो दिन नेपाल भारत ऊर्जा महासचिव स्तरीय संयुक्त कार्य समूह जेडब्ल्यूजी को बैठक बस्नेछ। बैठकले टुङ्गो लगाएका विषयहरू दोस्रो दिन हुने सचिव स्तरीय बैठकमा पेश हुनेछन्। नेपालको तर्फबाट ऊर्जा सचिव देवेन्द्र कार्की र भारतको तर्फबाट भारतीय ऊर्जा सचिव आलोक कुमारले नेतृत्व गर्नेछन्। बैठकमा मुख्य रूपमा नेपाल भारत ऊर्जा व्यापार र अन्तर्देशीय प्रसारण लाइन आयोजना र निर्माण र जलविद्युत क्षेत्रको लगानी बारेमा छलफल हुनेछ। अब होटल सङ्घ नेपालको माग सम्बन्धी प्रसङ्ग। होटल सङ्घ नेपाल हानले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई भेटी कोभिड-19बाट सृजित परिस्थितिमा होटल उद्योगको प्रभावकारी सञ्चालनमा सहजीकरणका लागि आग्रह गरेको छ। होटल सङ्घ नेपालका अध्यक्ष सृजना राणा नेतृत्वको टोलीले पर्यटन मन्त्री आलेसँग पर्यटन क्षेत्रका समसामयिक विषयवस्तुबारे छलफल गरेको हानले विज्ञप्ति मार्फत जनाएको छ। अध्यक्ष राणाले नेपालको पर्यटन उद्योगको प्रवर्धन, विकास तथा संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको हानको गतिविधिबारे अवगत गराउनु भएको थियो। राज्यको कानुनसङ्गत नियम पालना गराउने मामलामा हानको सहयोग रहने तर होटलले राष्ट्रिय अर्थतन्त्र तथा रोजगारीमा पुर्याएको योगदानको कदर गर्दै होटल जस्तो ठूलो लगानी भएको प्रतिष्ठानले अर्थतन्त्रमा पुर्याएको योगदानको कदर गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। र खबरको अन्त्यमा शङ्कास्पद युरेनियम सहित 8 पक्राउ सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिका 6 बौद्ध स्थित हायात रेजेन्सी होटलको पार्किङ क्षेत्रबाट 2 किलो 800 ग्राम युरेनियम जस्तो देखिने पदार्थसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ बौद्ध क्षेत्रमा केही व्यक्तिले विभिन्न समूह बनाई युरेनियमको सङ्कलन तथा भण्डारण गरी उच्च मूल्यमा बिक्री गर्दैछन् भन्ने सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट सोमबार खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। सुरुमा उक्त पार्किङ स्थलमा राखिएको बा 5 82 09 नम्बरको कारभित्र उक्त पदार्थसहित भूपेन्द्र र नवराजलाई पक्राउ गरिएको हो। उनीहरूसँगको सोधपुछका क्रममा उक्त पदार्थ भारतबाट ल्याई प्रति केजी रु 35 करोडमा बिक्री गर्न लागेको र उक्त कार्यमा अन्य 6 जना व्यक्तिको समेत संलग्नता रहेको खुल्न आएपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। एमसीसी संसदमा टेबल हुने निश्चित, बुधबार नै अनुमोदन हुनेमा भने आशंका।
नेपाल बन्दको प्रभाव न्यून, लामो दूरीका यातायात र शैक्षिक संस्था भने बन्द। राष्ट्रिय दलको मान्यता पाएका 6वटा पार्टीले मात्रै स्थानीय चुनावका लागि दलीय चुनाव चिन्ह प्राप्त। संसदको कार्यसूचीमा एमसीसी समेट्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। संयुक्त लगानीमा ठूला जलविद्युत आयोजना बनाउन भारत सरकारद्वारा नेपाल सरकारलाई प्रस्ताव। याकाइन यति होटल सञ्चालनको वातावरण बनाउन होटल सङ्घ नेपाल हानको माग। र काठमाडौँको बौद्धबाट युरेनियम जस्तो पदार्थसहित 8 पक्राउ। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।